नमस्कार। आज पौष शुक्ल पक्षको पूर्णिमा तिथि। आजदेखि सबैको घर घरमा श्री स्वस्थानी देवीको आराधना गरिने, विभिन्न गङ्गाहरूको स्नान गरिने र घरमा सबैको हो सौभाग्य सत्कृति कामना सिद्धि गरिदिनुहुने भगवान श्री जगदम्बा माता भवानी श्री स्वस्थानी माताको व्रत आरम्भ गरेर नित्य घरमा कथा श्रवण गर्ने, व्रतको उपासना गर्ने, विभिन्न शक्तिपीठहरूमा देवीका पीठहरूको दर्शन गर्ने, पूजा अर्चना गर्नाले सबैलाई घरमा सौभाग्य वृद्धि प्राप्त हुने, दुःख कष्ट अरिष्टहरू सबै दोष निवारण हुने, घरमा धन धान्य ऐश्वर्य लक्ष्मीको कृपा रहने यस्तो महान व्रत आजदेखि आरम्भ भएर माघको शुक्ल पूर्णिमासम्म पर्यन्त एक महिनाको यो नित्य अहो सौभाग्यशाली व्रत आजदेखि आरम्भ भएको छ। त्यसैको अवसरमा हामीहरूले पनि घरमा श्री स्वस्थानी माताको पुस्तकको पूजा अर्चना गरेर देवीको स्तुति गर्दै हामीहरू पनि कथाहरू वाचन गर्ने, कथाहरू श्रवण गर्ने गर्दछौँ। त्यस्तै अनुसार हामी स्तुति पहिला जगदम्बा माता सरस्वतीको ध्यान गरौँ। ॐ शुक्लां परमविचारसार परमं मध्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदं जाड्यं दकाराल्पहां आस्थिष्टपालिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तान् परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिताः सा मां पातु सरस्वती भगवती निशेष जाड्योपहा। जय श्री वाग्मय मूर्ति सरस्वतीभ्यो नमो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्धदिवाकरनिभो जलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदं कर्मोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो ज्वजल्लवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परबिल्लसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोलिए श्री स्वस्थानी माता की, जगदम्बा माता भवानी की, गौरी गणेश अंबिका भगवान की, लक्ष्मी नारायण भगवान की, श्याम सदा शिवजी की, बाबा पार्वती माता की जय। जय श्री राधे श्याम। ॐ श्री गणेशाय नमो नमः। प्रथमोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन।
अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्त्यतीत पद अर्थात् शान्तिले पनि नभेटाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त अर्थात् प्रकृति उत्पन्न भयो। पहिले तीस अव्यक्तको अधिष्ठाता अथवा मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्ति देवी पर शान्ति पद छ। उसभन्दा पनि पर विद्या पद छ। उहाँदेखि पर प्रतिष्ठा पद छ। त्यसभन्दा पर निवृत्ति पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो हो। जुन रीतिले यसको सृष्टि हुन्छ, उसको उल्टो रीति संहार हुन्छ। यी पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन, आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। जुन अव्यक्तले गर्दा जगतमा पाँच कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यक्त अर्थात् प्रकृति र जीव अर्थात् सबैका शरीरमा रहने आत्माको कर्तृत्व छैन, अर्थात् यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कारण नभई कार्य गर्दैनन् भन्दछन् हे मुनि। त्यसैले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। त्यसैले यी जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। अनादि अर्थात् कसैलाई नजन्मने पुरुष, सर्वशक्तिमान अर्थात् जे पनि गर्न सक्ने छन्। अल्पज्ञहरू पनि यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिई संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भन्दछन्। जब दुवै भाग बित्दछन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा माकुरोले जालो गुटमुटाएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व, रज, तम यी तीन गुण रूप स्वरूप परिमाणमा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समान तपोमय हुनाले यिनीहरू अलग हुन सक्दैनन्। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल झैँ छन्। फरक गरी थाहा हुँदैनन्। जगतको नजानिने बखतमा उनै माहेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उनमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य वा इच्छा हुन्छ। अनि उनैको आज्ञाले त्यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थिति र भयानक संहार हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधोपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण तथा अनौठा परमात्मालाई नमस्कार गर्दछौँ। हे मुनीश्वर, उहाँपछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित अथवा चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि, अहंकार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 पञ्चभूत विशेषसम्म उत्पन्न हुन्छ। कर्मैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तिनै देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी तीन कर्म ती तीनवटा ब्रह्मा, विष्णु, महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्र स्तुति हुन्छ। त्यसैले उनको सामर्थ्य धेरै र थोरै हुँदैन, किन्तु बराबर हुन्छ।
यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरूले भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्माका कालरूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मा सर्वधार शक्तिलाई उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरकालीन भइरहेका छन्। जो परमेश्वरबाट सबभन्दा पर हुन्छ तिनै सम्पूर्णका आधार सर्वात्मा अर्थात् सबमा रहेका छन्। यस कारणले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव अर्थात् कल्याण स्वरूप हुन्। पहिले नैदेखि बुद्धि अर्थात् महतत्व उत्पन्न भयो। महतत्वका शोभले सात्विक, राजसिक र तामसी तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा अर्थात् महाभूतका साना साना भाग आकाश, वायु, तेज, जल र पृथ्वी जस्ता पञ्चमहाभूत उत्पन्न भए। सात्विक अहंकारबाट एकादश इन्द्रिय उत्पन्न भए। तिनीहरू दुई थरीका छन्, 5 इन्द्रिय, 5 कर्मेन्द्रिय गरी 10 र 11औं श्रेष्ठ इन्द्रिय मन। तामस अहंकारबाट उत्पन्न भएको शब्द तन्मात्रा हो। त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध र गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी पञ्चमहाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने दुई किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा संज्ञा भएको क्षेत्रज्ञ बुद्धि प्राप्त भयो। यही प्रथम शरीर अर्थात् शरीरधारी भयो। त्यसलाई पुरुष अथवा प्राणी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुणलाई कायममा राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसको स्वभावबाट पनि अपेक्षा गर्दछ। आत्माका तीन स्वभाव छन्, सतो, रज, तमः। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टिकर्मका चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्रशिर भनिन्छ। त्यस कारणले तीन अथवा स्वयम्भू रहन्छन्। ब्रह्म तत्त्वमा सत्व र रजोगुण, काल तत्त्वमा रज र तमोगुण र विष्णु तत्त्वमा केवल सत्व मात्र रहन्छ। यसै प्रकार तीन प्रकारको छ। ब्रह्म तत्त्वमा लोकको रचना, काल तत्त्वमा संहार, पुरुष तत्त्वमा व्यापाररहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी तीन परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। चार प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा अर्थात् नजन्मने हुनाले अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय भयो। गर्भको जल समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त अर्थात् ढाकिएको छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महत तेजले र महत प्रकृतिले व्याप्त छ। त्यसले यो ब्रह्माण्ड प्रकृतिमा 7 आवरणले व्याप्त छ। त्यसैले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारी कछुवाका शरीर झैँ फैलिने र खुम्चिने हुन्छ। यहाँ व्यक्त सब जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। प्रलयकालमा गुणको उल्टो क्रम छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्मबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। यस्तै कोटियौँ अण्डले व्याप्त हुनाले प्रधान तल बीचमा माथि तिनै ठाउँमा छ। ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछन्। ती अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए। त्यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने। अण्डबाट ब्रह्मा उत्पन्न भए। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने र विशेष आत्माको वास्तविक रूपलाई अझै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यधिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय अर्थात् जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महतत्व अर्थात् बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त्य बलवान शुक्ल रक्त कृष्ण वर्ण त्यो प्रकृति पुरुषले युक्त छ। रजको वृद्धिलाई लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिले आदि कालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त पार्दछ। प्रकृतिले बनाएका कारणले जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन महेश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ। फेरि उति ब्रह्माको अर्को समय छ, त्यसको अन्तमा संहार हुन्छ। उनै आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नाले प्रयोजनको पो के छ र, त्यस्तै पृथक पृथक गरी भन्दिन्। जो अनेक समयमा कोटियौँ कल्प छन् तीमध्ये श्रेष्ठ एउटा पदम कल्प अर्थात् कमलबाट उत्पन्न भएको कल्प छ। म अब दोस्रो अध्यायमा सोही वर्णन गर्नेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मकुमारगस्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां प्रथमोऽध्याय। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ उपनयेतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण निबोधिततमं नवनलिन निवेक्षण किरणं। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी, देशोऽयं च भरहितो भ्रमणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणं सन्तु पौत्रिणः, निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी च सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतद्वारकथा प्रसङ्गः। या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्योपहा। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सर्वमङ्गलमङ्गले शिवे सर्वेथ साधिके शरणे त्र्यम्बके गौरी नारायणि नमस्तुते। सशङ्खचक्रं सकृतकुण्डलं सपीतवस्त्रं सरसेर्वक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु श्रीसा चतुर्भुजं। ध्येयं सदा परिभवग्नभवीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृतार्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेत श्रीसुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं घ्राणं परमेश्वर। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेदः।
बोलिए गौरी शंकर भगवान की, रिद्धि सिद्धिदाता भगवान की, महाकाली महालक्ष्मी सरस्वती की, जगदम्बा माता भवानी की, श्री स्वस्थानी माता की, सर्ताकर्ता भक्तहरू की, इष्ट देवताहरू की, कुल देवताहरू की, थानमान देवताहरू की, विविध गङ्गाहरू की, आजको आनन्द की जय जय श्री राधे।